नयाँ ठाउँ नयाँ अनुभव, साल्पा सिलिचुङ, जुन भोजपुर जिल्लाको सबैभन्दा अग्लो चुचुरो हो। हिँडिरहँ जस्तो लाग्छ, हेरिरहँ जस्तो लाग्छ यो मुन्दुम पदमार्ग। फाइनल्ली घरबाट हिँडेको चौथो दिनमा हामी चखेवाबाट पैदल यात्रा सुरु गरी क्रमशः धोद्रे, मैयुङ, हाँसपोखरी, सातो बाटो, बलौटे भन्ज्याङ, हेकुला, घोप्टे, लौरेभिल, रावाधाप, जलजले पोखरी, निकास, कुलपङ्खा, माबु बजार, साल्पा पोखरी हुँदै अन्तत सिलिचुङ चढ्न सफल भएका थियौँ। त्यो ठाउँ पुग्न सजिलो भने पटक्कै थिएन। कुनै ठाउँमा पानीले कुट्यो, असिनाले पनि कुट्यो। कुनै ठाउँमा उकालै उकालो चढ्न पर्यो भने कुनै ठाउँमा ओह्रालै ओह्रालो पनि झर्नु पर्यो। तर जब लगभग 4155 मिटरको उचाइमा रहेको सिलिचुङ डाँडामा पाइला टेक्यौँ, त्यो क्षण सम्पूर्ण दुःख कष्ट भुलेर आनन्दको अनुभूति गरिरहेका थियौँ। सबैको अनुहारमा बेग्लै किसिमको खुसी थियो, कुनै युद्ध जितेको जस्तो, वर्षौंसम्म खोजेर भेटेको जस्तो, खै कस्तो कस्तो। यस भिडियोमा यात्रा सुरु भएदेखि गन्तव्यमा पुगेसम्मका दृश्यहरू समावेश गरिएको छ। कृपया भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हेलो the Nepalese, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन, साँझ हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ र बेलुका राति हेर्दै हुनुहुन्छ भने गुड नाइट। तर भिडियो पुरा हेरेर मात्रै सुत्नु होला। र आज भनेपछि हामी मुन्दुम पदमार्ग, जुन चाहिँ अहिले निकै नै चर्चित भइसकेको छ त्यो ठाउँ हैन, त्यो ठाउँसम्म जाँदैछौँ हामी। अब कहाँसम्म पुग्छौँ पुग्न चाहिँ फाइनल्ली हामी चाहिँ हलिसीबाट उकालो लागिसक्यौँ र हाम्रो यता पछाडि सरहरू हुनुहुन्छ। हेलो हजुरहरू सबैजनामा स्वागत छ। हजुरहरू यता सर कस्तो लागिरहेछ तपाईँहरूलाई? बोर? होइन, जस्ट किडिङ, रमाइलो मात्रै गरे हो। ल जे होस् हामीलाई रमाइलो लागिरहेछ होइन त। अनि यता म्याम?
हजुर एकदम रमाइलो लागिरहेछ,
एक्साइटेड छु सर, तर अलिअलि मनमा नि चिन्ता छ किनकि हामी चाहिँ एकदम धेरै हिँड्ने ठाउँमा हिँडिरहेको छौँ।
हजुर हजुर।
अनि अब यात्रा धेरै अलिक लामो जस्तो छ, अनि अब बिचमा हिँड्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ अलिअलि मनमा चिन्ता लागेको छ। अरू त एकदम ठिक छ सर।
ए हुन्छ हस्। अनि यता हाम्रो अगाडि कला म्याम।
मलाई खुसी लागिरहेछ। अब हामी पहिलेदेखि धेरै पहिलादेखि जानु चाहिरहेको थियौँ, तर हामीलाई मौका मिलेको थिएन।
हजुर
बल्ल आज चाहिँ हामीलाई समय जुरेको छ।
हजुर हजुर।
अब हेर्दै जाऊँ, अगाडि बढौँ, कहाँसम्म जान सकिन्छ।
हामी मुडी आइसकेको छौँ। यहाँ चाहिँ अब खाजा खाने कुरा भयो। अब घरमा खासै केही नखाइ हिँडेको। अनि अब यता हामी छौँ, यता सबैजना यता छौँ, यता पनि छौँ, यता मिस चाहिँ उहाँ खै के गर्नुहुन्छ?
जस्तै सानो लाग्थ्यो होइन, अहिले चाहिँ म जस्तै होइन। हो है।
पूजा गर्नु थाल्नुभएछ यता रुखतिर। अनि हाम्रो गौतम बुद्ध शान्तिको प्रतीक उहाँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै राम्रो मूर्ति बनेको छ। अनि मुन्दुम तल होइन, मुन्दुम रिसोर्ट हो यो चाहिँ। अब हामी हिँडेको चाहिँ मुन्दुम ट्रेल र सञ्जीव सर आउँदै हुनुहुन्छ तलबाट। खाजा पनि खाइयो। अनि अब फेरि हामी उकालो बाटो लाग्दैछौँ।
एउटा पहिला मैले युकेको युके भन्ने एउटा दिदी रहेछ, बोकेको 75 वर्षको अरे थियो, तपाईँहरूभन्दा कलिलो मजा उक्लो भएको भने
अब चाहिँ हामी ननस्टप नै जान्छौँ। अनि चखेवातिर गएर त्यहाँ खाना खान्छौँ। अनि एकछिन उकालो ट्याम्केतिर पनि जाने कुरा भइरहेछ।
अचम्म क्या। यो दिदीको अनुहार कलिलो के 75 वर्षको भनेर छाला पनि चाउरी नभएको नजिलो, बाबु बाबु भन्छ, कपाल पुरै त्यो।
खाना पाकिन्जेल अब हामी एकैचोटि ट्याम्केतिर भेटौँला, चखेवातिर भेटौँला है त हजुरहरू। ल नाताहरू, हामी चाहिँ फाइनल्ली चखेवा भन्ज्याङ आइसकेको छौँ। अब हामी हिँड्न पर्ने चाहिँ यहाँबाट रहेछ है, मुन्दुम ट्रेल लेखिरहेको छ त्यहाँ होइन, मुन्दुम पदमार्ग।
यहाँदेखि चाहिँ हामी अब हिँड्दै हिँड्दै जान्छौँ। यहाँसम्म चाहिँ हामी यो गाडीमा उहाँको गाडीमा आइयो होइन। र अब एकछिन फेरि माथि टेम्केतिर जाने कुरा भयो होइन। माथि डाँडामा यहाँबाट हेर्दाखेरि जुन डाँडा चाहिँ सबैभन्दा अग्लो देखिन्छ त्यो डाँडामा हामी जाँदैछौँ। हामी चाहिँ अहिले टेम्के डाँडा आइसक्यौँ। दुईजना सर र म्याम चाहिँ तलै रहनुभयो होइन। अनि उहाँ हामी पहिला पनि आइसकेको आउनु चाहिँ, तर यो चाहिँ भर्खर बन्दै थियो हामी आउँदाखेरि। अहिले चाहिँ पुरै यो टावर बनिसकेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी अहिले यहाँ टेम्केबाट चाहिँ चखेवातिर बाटो लाग्यौँ होइन। हामीले यहाँ चखेवामा झरेर पनि खाना पनि टन्न खाइसक्यो। अनि अहिले लगभग 2 बजेर ए हुन्छ म्याम, 2 बजेर 20 मिनट गइसक्यो। अब हामी यहाँबाट हिँड्नुपर्ने, पैदल यात्रा सुरु गर्नुपर्ने। अब सुरु गर्नुभन्दा अगाडि नै हेर्नुहोस् असिना पानी पर्न थालिसक्यो यहाँनिर। हामी चाहिँ यताबाट जानुपर्ने उता। अब एकछिन कति बेला पानी रोकिन्छ। फाइनल्ली अब चाहिँ पानी पनि रह्यो र हाम्रो ट्रेकिङ सुरु भयो, हाम्रो हाइकिङ सुरु भयो, हामी हिँड्न सुरु भइसक्यौँ। अब यहाँ एउटा फोटो सेसन गर्नेवालामा छौँ र फोटो सेसन गरिसके पछाडि हामी सरासरी अब जहाँ पुग्छौँ होइन, जता पुग्छौँ त्यहाँसम्म जान्छौँ हामी। हुन्छ हस् ल, अब चाहिँ हामी चखेवाबाट मुन्दुमतर्फ लाग्यौँ है त। हामी हिँड्दै नै छौँ, हिँड्दै नै छौँ। मैले चाहिँ यसो यहाँबाट हेर्दाखेरि चाहिँ यहाँको भ्यू चाहिँ एकदमै राम्रो देखेको हुनाले मैले चाहिँ भिडियो बनाउन मन लागिहाल्यो। चरैपट्टि बादल लागिरहेको छ होइन। यता मिस सरहरू यता कोही हुनुहुन्छ, हाम्रो सञ्जीव सर चाहिँ उहाँ पुगिसक्नुभयो। हामी चाहिँ निरन्तर हिँडि नै रहेछौँ, एकदमै आजको इनर्जी गरिरहेछौँ होइन। हाम्रो सर म्यामहरू, बाँकी सर म्यामहरू पछाडि आउँदै हुनुहुन्छ, धेरै पछाडि उहाँहरू रहनुभयो सायद। अनि यता सञ्जीव सर र म चाहिँ अगाडि आएर छौँ। तपाईँलाई कतिको गाह्रो भइरहेछ सर? ठिक छ। अब हामी जे होस् यहाँबाट 4-5 मिनट तलदेखि चाहिँ उकालो चढेको, त्यहाँ तेर्सो बाटोसम्म त वास्तै भएन। अब यो उकालोमा चाहिँ अलिअलि अप्ठ्यारो बनाउँछ कि जस्तो जस्तो महसुस भइरहेछ। उकालै चढ्नु पर्ने अझै हेर्नुहोस्, धेरै समयको दौरानपछि हामीले पानी फाइनली भेटायौँ। मर्न लागेको थियौँ, पानी पनि ल्याएको थियौँ हामीले। हेट, अब चाहिँ फेरि थोरै अनुहारमा हाँसो थपिएको छ, मुस्कान थपिएको छ होइन। नत्र यहाँसम्म आइपुग्दाखेरि आमामामा हेर्नुहोस् झन्डै मरियो। हेर्नुहोस् ठाउँ ठाउँमा बस्ने ठाउँहरू पनि रहेछ। यहाँ पनि देख्न सक्नुहुन्छ बस्ने ठाउँहरू। हाम्रो सरले केही भन्न चाहँदै हुनुहुन्छ, भनिदिनु त सर।
तपाईँहरू आफ्नो आफ्नो बोतलमा पानी लिएर आउनु होला।
हो, उहाँले भन्नुभएको जस्तै तपाईँहरूले चाहिँ पानी बोक्नु पर्ने रहेछ। हामी चाहिँ झन्डै मरियो आज। अगाडि बढ्दै नै छौँ, यता सर र म चाहिँ धमाधमै अगाडि बढ्दै नै छौँ। यहाँ एकदम बाटो चाहिँ एकदमै राम्रो रहेछ कि जता पनि बराबरीको छ होइन। साह्रै नै आनन्दको बाटो देख्न सक्नुहुन्छ। यता पनि यस्तो भयो, अब यता साइड पनि देख्न सक्नुहुन्छ। परैसम्म हेर्नुहोस्, एकै रेसियोको बाटो होइन। यति आनन्द भइरहेछ, यति आनन्द भइरहेछ। जिन्दगीमा तपाईँहरू आउनु भएको छैन भने एकचोटि चाहिँ आउनै पर्छ जस्तो मलाई महसुस भइरहेछ आजको दिनमा। हामी चाहिँ फाइनल्ली धोद्रे भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ। पछाडि ब्यानर देख्न सक्नुहुन्छ, यी ब्यानर देख्न सक्नुहुन्छ। हिजो चाहिँ आउन साथ यहाँ धोद्रेमा ड्याममै सुतिहालियो होइन, भिडियो बनाउनै पाइएन। अब अहिले बनाउँदैछु। अब चाहिँ हामी बिहान उठेर पनि यहाँनिर मकै चिया खान सुरु गरिसकेका छौँ। हामी सबैजना यहाँ अहिले भेला भइसकेका छौँ, त्यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी खाजा खाएर यो धोद्रेबाट चाहिँ अब फेरि उकालो मैयूतर्फ, मैयू हुँदै कता कता हुँदै मुन्दुम ट्रेल फेरि हिँड्न सुरु गर्न लागिसकेका छौँ। म चाहिँ अलिक माथि आएको होइन, यहाँबाट टक्क धोद्रेको बस्ती नै मजाले देखिँदो रहेछ। त्यो भएर तल सर म्याम मिसहरू चाहिँ सबैजना ठिक भइराख्नु भएको छ। म चाहिँ ठिक भएर पनि रेडी भएर पनि अब जे होस् भिडियो खिच्नको लागि माथि आएको छु होइन। हामी हिजो यो बाटो आएको थियौँ, अब हामी उतै निरन्तर आफ्नो गन्तव्यतर्फ लाग्नलाई चाहिँ यताबाट जान्छौँ होइन। अब अगाडि बढी नै रहेको छौँ। हाम्रो टिम पछाडि नै हुनुहुन्छ, उहाँहरूलाई अब यही भिडियो मार्फत चाहिँ सरी भन्न चाहन्छु, किनभने
हामीले आज पनि छोडेको भए होइन,
हिजो पनि हामी नै अगाडि आइरहेको थियौँ अनि आज पनि अगाडि नै आइरहेको छौँ होइन। जति हिँड्यौँ त्यति हिँडिरहौँ जस्तो लाग्छ क्या यो बाटोमा।
बाटै त्यस्तै छ।
हेर्नुहोस् होइन, त्यस कारणले पनि हामी अडिनै सकेको छैन। एकदम उत्सुकता बढिरहेको छ क्या, ठाउँ कस्तो छ कस्तो छ कस्तो छ होइन। पुरै जता हेऱ्यो त्यतै एकदम राम्रो होइन, तारिफ गरेर साध्यै छैन होइन। गर्लफ्रेन्डलाई त के तारिफ गरिन्थ्यो, त्यति राम्रो छ क्या बाटो हेर्नुहोस् हो भने।
त्योभन्दा राम्रो त बाटै छैन।
अनि यस्तो बाटोमा हामी अगाडि बढिरहेछौँ होइन। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यता हेर्नुहोस्, जता हेऱ्यो होइन, अगाडि हेऱ्यो अगाडि राम्रो, पछाडि हेऱ्यो पछाडि राम्रो, दायाँ हेऱ्यो दायाँ राम्रो, बायाँ हेऱ्यो बायाँ राम्रो। अहिले चाहिँ हामी एकदमै बिचमा छौँ भनौँ न, डाँडा माथि देख्न सक्नुहुन्छ कति इन्ट्रेस्टिङ ठाउँ छ होइन। हामी चाहिँ यहाँ ठ्याक्क एउटा बस्ने ठाउँ पनि रहेछ, तर बस्ने ठाउँ भन्दा पनि यही हामीलाई रमाइलो लाग्यो बस्नुलाई होइन। एकदम सफा पनि छ, चिसो पनि छैन। अनि यता सञ्जीव सर हुनुहुन्छ। अनि हामीले चाहिँ यहाँ दालमोट खानुपर्ने अवस्था आएर खान सुरु गऱ्यौँ। अब चाहिँ हामी फेरि उकालो चढ्दैछौँ। हाम्रो हजुर अब हाँसपोखरीसम्म जाने लक्ष्य छ, अब कहाँसम्म पुगिन्छ। र हाम्रो सरहरू अगाडि हिँडिसक्नुभयो, अनि यता हाम्रो म्यामहरू आइसक्नु भएको छ आज। यता सर सबैजना हामी भेला भइसक्यौँ आज यहाँनिर। जस हिँडेदेखिको हिजो र आजमा चाहिँ बाटोमै भेला भएको चाहिँ हामीले यहीँ नै हो। र यही ठाउँ एकदम स्मरणीय रहनेछ पछिसम्मै। म यो चाहिँ प्रवेश भइसकेको। अहिले चाहिँ यहाँनिर एउटा होमस्टे रहेछ, यहाँ चाहिँ फोनहरू सबै चार्ज हुन मिल्ने रहेछ यो ठाउँ। अनि सञ्जीव सर चाहिँ अगाडि नै पुगिसक्नुभयो। हामी चाहिँ एकछिन माथि फोनहरू के अरे फोटोहरू खिच्दा ढिलो भयो। र यता पनि एकदमै रमणीय ठाउँ छ, कतिचोटि भन्नु होइन, मैले अघि पनि भनिसकेँ। यति साह्रो चाहिँ गर्लफ्रेन्डलाई पनि हामीले तारिफ गरिँदैन होला, त्यति धेरै तारिफ गर्न मन लाग्छ कि यो ठाउँ देखेर होइन। र देख्न सक्नुहुन्छ हराभरा। अनि अन्जु म्याम, अन्जु म्याम यता झर्नु है, यता झर्नुहोस् है यता। हाम्रो म्यामहरू चाहिँ पछाडि माथि हुनुहुन्छ, अनि तिनजना सरहरू र मिस चाहिँ यता हुनुहुन्छ, अनि पछाडि तिनजना हुनुहुन्छ, म यहाँ छु, अनि हाम्रो सञ्जीव सर त्यहाँ हुनुहुन्छ। र यो ठाउँ चाहिँ हाँसपोखरी होइन, मयुँ नै भन्दो रहेछ। हाँसपोखरी अझै माथि रहेछ होइन, अझै उता। अब चाहिँ हामी यही होमस्टेमा खाना खान्छौँ, एकछिन रेस्ट पनि गर्छौँ होइन। बिहानदेखि हिँडेको हिँडेकै लगभग हामी हिँडेको अहिले 3 घन्टा भयो। 3 घन्टामा धोद्रेदेखि मयुँ यहाँ आइँदो रहेछ। ए बाटो त यहाँ रहेछ। यत्तिको चाहिँ हाम्रो क्यामेराम्यान हुनुपर्छ हाम्रो साथमा, देख्न सक्नुहुन्छ यहाँ। खिच्नुहोस् खिच्नुहोस्, यत्तिको हो नि त क्यामेराम्यान। उतापट्टि हाम्रो मोडल पनि हुनुहुन्छ हो। यो हामीलाई बनाइदिनु भयो, ओहो लोकल होइन त। ल धन्यवाद है तपाईँहरूलाई, एकदमै राम्रो सेवा दिइराख्नु भएको रहेछ। हिजो हामी पनि मयुँतिरै आउने प्लान गरेर हल्सीबाट चाहिँ हिँडेको, तर आइपुगेन कि सकिएन। हामी हिजो धोद्रे, हजुर, त्यहाँबाट पनि 3 घन्टा समथिङ लाग्यो हामीलाई। ल हाम्रो लागि चाहिँ त्यहाँ कुखुरा बन्दै रहेछ, लोकल कुखुरा, मजाले खानुपर्ने छ। अब मिस चाहिँ यहाँ गुराँस फुल टिप्न चढ्नु भएको रहेछ। हामी यत्रोजना थियौँ त नि यहाँ, तपाईँ नै चढ्नुपर्छ
त्यही होइन कि यो फुलै टिप्नको लागि चाहिँ मै चढ्नु पर्ने भयो क्या।
हो र?
हजुर,
ल ठिक छ। उहाँ चाहिँ रुखमा चढिसक्नु भएको छ फुल टिप्नलाई।
कौन से वाला फूल चाहिए आपको?
मुझको ये वाला वो वाला।
वो वाला देखो, यहाँ से देखो, ये बहुत खूबसूरत है। मैं फाल सकती हूँ यहाँ।
Thank you miss, ठ्याक्कै क्याच गरेको छु मैले। अब चाहिँ हामीले पुरै 2 थाल जति भात खाएर पनि आज चाहिँ भात टन्नै खाइयो होइन। अब चिसो ठाउँ पनि हो, अनि साथमा भोक पनि लागेको थियो, हिँडेको हिँडेकै पनि अब पेट पनि यत्रो भइरहेछ होइन, के देखाउनु लाजी हुन्छ। अब जस मजाले खाइयो। र हामी चाहिँ होमस्टेबाट उकालो लागिसक्यौँ। होमस्टे यहाँ तल देख्न सक्नुहुन्छ होइन। र हाम्रो सरहरू अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ सबैभन्दा लास्टमा छु। हाम्रो कला म्याम त अघि नै अगाडि कहाँ पुगिसक्नुभयो, 2 घन्टा समथिङ भयो हामी यहाँ बसेको। अब चाहिँ फेरि पनि हामी सरासरी हिँड्छौँ। हिँड्दा हिँड्दा चाहिँ एउटा लट्ठी भेटाइएको छ, सायद यो मेरै लागि राखिदिएको होला, कसले राखिदिनु भएको थियो, धेरै धेरै धन्यवाद। यो लट्ठी चाहिँ म टेक्दै हिँड्नेछु। हेर्नुहोस् है, बात छट्टै हामी भएर अगाडि अगाडि कोही उहाँ माथि पुगिसक्नुभयो, कोही यता बिचतिर हुनुहुन्छ, अनि सबैभन्दा लास्ट भनेको चाहिँ मै हो। के गर्ने होइन, तर म एकछिनमा हेर्दै जानुहोस्, सबैभन्दा अगाडि हुन्छ। फाइनल्ली म चाहिँ अहिले सबैभन्दा अगाडि भइसकेको छु। तपाईँहरूलाई भनेको थिएँ नि त, मैले मेरो बोली पक्का पक्का गर, मेरो बोली मैले पक्का गरेँ। हात देख्न सक्नुहुन्छ, उहाँहरू त्यहाँ आउँदै हुनुहुन्छ, अरू पछाडि आउँदै हुनुहुन्छ। आशिष सर यतिबाट आउनुभयो, म पनि यही आएको थिएँ। हाँस पोखरी चाहिँ यहाँबाट राम्रो देखिँदो रहेछ, तल देख्न सक्नुहुन्छ होइन। अनि यता गुराँसको फुल त जङ्गलैभरि, अघि हामी हिँडेदेखि गुराँसै गुराँस गुराँसै गुराँस देख्न सक्नुहुन्छ। ए साथीहरू, हामी चाहिँ गलत बाटो आइएछ, फेरि फर्केको लगभग दुई किलोमिटर जति त हिँडियो होला त। हैट, हामी हेर्नुहोस् चारजना चाहिँ हामी गलत बाटो आइएछ। यो चाहिँ भोजपुर जाने बाटो रहेछ होइन। सञ्जीव सर फेरि अगाडि फर्किसक्नुभयो, हामी पछाडि फर्किँदैछौँ पछ्याउँदै। यहाँ दुईजना सरहरू आउँदै हुनुहुन्छ। यताबाट चाहिँ भोजपुर जानुपर्ने रहेछ।
मलाई चाहिँ सरले अब बुझ्नुहुन्छ।
बल्ल बल्ल यहाँ आइपुग्यो है। अब यहाँबाट चाहिँ खासमा हामी चाहिँ उकालो जानु चढ्नुपर्ने रहेछ। यता उकालो माथि माथि डाँडा डाँडा हुँदै जानुपर्ने रहेछ, तर हामी चाहिँ यताबाट गयौँ, उता चाहिँ भोजपुर पर्दो रहेछ है। निकै परै पुगेर आइयो। हामी तिनजना चाहिँ आइसक्यौँ, अझै पछाडि चारजना हुनुहुन्छ। यहाँ यस्तो टक्क बस्ने ठाउँ छ होइन। हामी चाहिँ यहाँ तल एकछिन बस्यौँ र फेरि उकालो लाग्यौँ। अब यहाँ कहाँ छ ट्रेल होइन, त्यहाँ भेटेको चाहिँ छैन। आज झन्डै भोजपुर पुग्यो है। यस्तै हो, कहिलेकाहीँ के के हुन्छ हुन्छ। अब पहिलोचोटि आएको नि त, अब पहिलोचोटि आउँदाखेरि जे पनि हुनसक्छ र भइ पनि सक्यो। हामी चाहिँ 1-1.5 घन्टाको ढिलो भइसक्यौँ होइन, किनभने यताउता गरी हिँड्यौँ। अघि हामी उता भोजपुर गयौँ नि त, भोजपुरबाट यता फर्किसके पछाडि पनि हामी झन्डै तल यो डाँडाबाट पारी पारीबाट झन्डै हिँड्यौँ। अनि तर बाटो चाहिँ यता रहेछ, यहाँ एउटा पोखरी जस्तो रहेछ, तर यो सुकिसकेको छ अहिले। अनि अब यताबाट आउनुपर्ने यताबाट रहेछ, यताबाट गएर हामी सायद यता साइड जानुपर्ने होला। अहिले ठ्याक्कै भन्नुपर्दा 3 बजिसकेको छ। हाम्रो चाहिँ अहिले आजको यात्रा भनेको चाहिँ अब बलौटेसम्म मात्रै रहनेछ, बलौटे भन्ने ठाउँमा होइन। त्यहाँ पुग्न पनि लगभग 2 घन्टा लाग्छ भन्ने कुरा गर्नुभएको थियो यता हाम्रो स्थानीयहरूले। अब चाहिँ फेरि अब ननस्टप अब चाहिँ लाग्छौँ। अघि पनि एकछिन त यताउता कन्फ्युजन के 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 भएको थियो। अब चाहिँ हामी बाटो पत्ता लगाइसकेका छौँ। अब चाहिँ हामी ननस्टप अगाडि बढ्छौँ। पानी पर्यो, पानी पर्यो, पानी पर्यो, अब झन्डै लड्यो। हजुर पानी पर्यो, हे ल हे ल साथीहरूको पानी पर्यो, नाताहरू एक्कासी पानी पर्यो। हामी चाहिँ दौडिरहेको छौँ, हामी होइन म मात्रै, म चाहिँ दौडिरहेको छु। ओहो निकै खतरै पो पानी पर्यो त। हट, पानी पर्यो, पानी पर्यो। अहिले चाहिँ हामी यहाँ एउटा गोठमा आएर बसिरहेको छौँ। अहिले त झन् साथीहरू असिना नै झार्न थाल्यो, असिना हेर्नुहोस्, तर सानो सानो झर्दैछ। ल हेर्नुहोस् है असिना, आमामा निकै पो झऱ्यो त असिना त। असिना असिना असिना, आइया टाउको ठोकेर
यो गोठा हुन थाल्यो नि।
असिना। ल है साथीहरू, यता पनि रहेछ गोठ। ल आजको चाहिँ यस्तो रमाइलो भइरहेछ कि आजको दिन। अब भरे बास बस्ने ठाउँ मात्रै पुग्नुपर्छ, अनि चाहिँ झन् रमाइलो हुन्छ।
त्यहाँ नपुग्यो भने झन् धेरै रमाइलो हुन्छ।
अब हाम्रो रमाइलोको मूल्याङ्कनै अर्कै हुन थालिसक्यो।
नचाहिने नचाहिने काम पनि रमाइलो।
त्यहाँ नपुगेर झन् रमाइलो हुन्छ र सर।
ऊ आउनु।
अब चाहिँ पानी हल्का रोकिएको छ र हामी अगाडि लागिसक्यौँ। यता पछाडिमा आउँदै हुनुहुन्छ हाम्रो सर मिसहरू। अनि अगाडि पनि गइसक्नुभयो हाम्रो अन्जु म्याम र सञ्जीव सर चाहिँ। र अब हामी उता सातो बाटो भन्ने चाहिँ उता म देखाउँछु तपाईँहरूलाई। ठ्याक्क सञ्जीव सर अन्जु म्याम उभ्नु भएको ठाउँ नै यो ठाउँको नाम चाहिँ सातो बाटो रहेछ। तर बाटो चाहिँ चारवटा मात्रै देखिन्छ देख्न चाहिँ। अनि जे होस् हामी उताबाट आइयो, अनि यता जाने एउटा बाटो रहेछ, अनि यता जाने एउटा बाटो भइहाल्यो। र अर्को भनेको चाहिँ योभन्दा यो यहाँबाट ओह्रालो एउटा बाटो चाहिँ छ। फेरि पानी पर्न थाल्यो हेर्नुहोस् साथीहरू। फेरि पानीले चाहिँ हामीलाई आज
उताबाट होइन होला।
पिटेरै छोड्ने भयो।
1 hour later.
आजको चाहिँ ट्रेकिङ एकदमै दर्दनाक पनि नभनौँ, सम्झना योग्य नै भए हो, तर पनि धेरै नै
बेलुकामा चाहिँ पुगिन्छ भोलि बेलुकामा
के भन्ने अब आज चाहिँ धेरै कठिनाइपूर्वक नै आएको हो, किनभने पानी परिरहेछ अझै पनि हेर्नुहोस्, चारलाम चुर्लुम भइसक्यो होइन, पानी परेको देख्न सक्नुहुन्छ, पानी परिरहेछ।
हामीले योभन्दा अगाडि गएको भने चाहिँ भोलि अब त्यो अर्को सानो सानो 200
माथि त्यो गोठ देखाएको थियौँ नि हामी, त्यहाँ हिँडेपछि अलिक तलतिर झरेपछि पानी पर्न थालेको, अहिलेसम्म पनि पानी रहेको छैन। हामी चारलाम चुर्लुम भइसक्यो। जे होस् फोनहरू चाहिँ केही पनि भिजेको छैन, त्यसमै खुसी मान्नुपर्छ। अब कपडाहरू चाहिँ अब भोलि पक्कै पनि दिउँसो घाम लाग्छ नि होला, सुकाउँदै सुकाउँदै हिँड्नुपर्छ। अनि आज जे होस् बस्ने ठाउँमा आइपुग्यो, यहीँ हो हामी बस्ने, अब यसमै खुसी मान्नुपर्छ। र अब चाहिँ सबैजना भेला भइसक्यौँ हामी। यता म्याम त अघि आइसक्नु भएको।
म त आराम गरेर बसिरहेको छु माथि।
तपाईँलाई कस्तो लाग्यो त म्याम आज?
मलाई त खुसी लाग्छ, म त अगाडि आएँ, पानी मलाई पुगेन, तपाईँहरू ढिला गर्नुभयो, म त आज अगाडि पुग्थ्यो।
त्यही त, हामीले त चुर्नुमै पऱ्यो। केही छ सर आज केही त्यस्तो गुनासो छ सर?
एकछिनमा सर म ह्यान्डसम हुन्छु छैन, छन् त धेरै छ सर, तर म भन्दिनँ भने
कसलाई भन्नु र फेरि होइन?
मेरो पीडा मैले मनमै दबाएँ, यत्रो ढुङ्गाले थिचेँ मैले।
हस्, thank you, thank you, लुकाइदिनु भएको धेरै धेरै धन्यवाद।
हस्
अनि आशिष सर के छ, रमाइलो छ नि?
मेरो रमाइलो छ सर, रमाइलो
पानीले कुटेर कुनै गुनासो छैन? अनि हाम्रो सञ्जीव सर,
एकदम मजा आयो, लास्टै मजा मजा।
उहाँलाई चाहिँ यस्तो खालको फेरि मजा लाग्छ नि त तपाईँलाई चाहिँ। अघि बाटो भुल्यौँ त्यो पनि एकदम उहाँलाई रमाइलो भएको छ होइन, हामीलाई पनि रमाइलो भएको छ। अनि हजुरलाई कस्तो लागिरहेको छ म्याम?
मलाई त ठिकै थियो सर, पानीले चाहिँ एकदम गडबडी गर्यो क्या हामीलाई।
हो त पानीले त अनि बिताइदिएको नि, अझै अझै पनि पानी पराइ पराएको छ।
एकदमै परेको।
मिस अनि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त बब्बाल सर, एकदम राम्रो लाग्यो।
बबालै हो। ल ठिक छ। हामी चाहिँ हिजो बेलुका यहाँनिर बलौटे भन्ज्याङमा आएर बसेको थियौँ। अनि हामी सबैजना रेडी भइसक्यौँ। यहाँनिर यो चाहिँ गोठ स्थे रहेछ, हामी यो गोठ स्थेमा चाहिँ बसेको थियौँ, एकदम मजाले सुतियो है। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मुन्दुम पद मार्गमा यहाँलाई हार्दिक स्वागत छ बलौटे भन्ज्याङ भनेर। आजको मौसम एकदम बादल लागेर हेर्नुहोस्, यताउता केही पनि देखिएको छैन। तर यहाँको जस अब हाइटहरूमा धेरै छिटो छिटो मौसमहरू चेन्ज हुन्छ नि त, त्यसर्थ अब एकछिनमा घाम लाग्छ कि भन्ने आशा छ हामीलाई। सो अनि मैले चाहिँ यहाँ टेक्नोलोजी हेर्नुहोस् कसरी मैले गरिरहेको छु, यहाँ यतापट्टि यसरी कपडाहरू सुकाइरहेको छु, देख्न सक्नुहुन्छ। फाइनल्ली हिजो दिउँसोदेखिको आज कति बजिसक्यो भने 7 बज्न लागिसकेको रहेछ। फर्स्ट टाइम घाम देख्यौँ। ल धन्यवाद सूर्यदेव, दिनभरि लाग्नुपर्छ आज। अनि हामी पछाडि पनि आउँदैछौँ, यता हाम्रो सर र मिस हुनुहुन्छ। अनि मिस तपाईँको थोरै केही कुरा भनिदिनु के अरे?
एकदमै गाह्रो भइरहेको छ, त्यति भन्न चाहन्छु म।
ठिक छ, पिर नगर्नुहोस् मिस। भन्छ नि के अरे दुःख पछिको सुख र सङ्घर्ष पछिको सफलता एकदम मिठो हुन्छ अरे क्या।
I hope.
हुन्छ हुन्छ होइन त सर। ल अब हामी चाहिँ अगाडि बढी नै रहेछौँ। यस्तै कहिल्यै पुगिएन त्यही एउटा होइन। हामी हिँडेको लगभग 3 दिन भयो, दिनको हिसाबले गर्दाखेरि आजसँग। शर्मिला मिस केही भनिदिनुहोस् तपाईँको।
हजुर सर, हामी भर्खर उठेर हेरिदिएर है, बल्ल तल्ल यो फर्स्ट बसाइ हो, घाम पनि ठिक्क आइरहेको छ।
हजुर, ओ यो तपाईँको फर्स्ट बसाइ स्पेसल हुन्छ खै, मजाले खिचौँ ल। ठिक छ ल। अघि म 1 घन्टा जति बोलेको थिएँ, मैले स्टार्ट बटन नै थिच्न बिर्सेको रहेछु। र अब चाहिँ हामीले खाजा खाइसकियो। खाजा खाएर पनि हामी अगाडि बढिसक्यौँ। अनि घाम अझै पनि लागेन है। यसरी हेर्नुहोस्, बिजोग पाराले कपडाहरू सुकाएर राखिएको छ यहाँ। यसरी मेरो यहाँ एउटा भेष खसिसकेको छ र यहाँ देख्न सक्नुहुन्छ के गर्ने, सबै भिजेर होइन हिजो। अहिले चाहिँ म एक्लै छु होइन बाटोमा। सञ्जीव सर र हाम्रो आशिष सर अगाडि चढिसक्नुभयो अनि हाम्रो अरू 5जना सर्भिस म्यामहरू पछाडि हुनुहुन्छ। अहिले चाहिँ ट्याक्कै बाटोमा चाहिँ गाईबस्तुको लस्कर भेटियो कि अब ढपाउँदै जानुपर्ने हो। गाईबस्तुलाई पार गर्नु नै मलाई 15-20 मिनट लाग्यो है, निकै पनि रहेछ। अनि यहाँनिर सरहरूलाई पनि मैले भेटाइसकेँ। मेरो यसको चार्ज पनि लो भइसकेछ। ल अब फेरि एकछिनपछि चार्ज गरेपछि म भिडियो बनाउने छु। अहिले एकछिनको लागि चाहिँ अब छुट्नै पर्ने भयो। ल फाइनल्ली अब हामी चाहिँ यहाँ खाना खायौँ। यो ठाउँको नाम चाहिँ घोप्टे रहेछ होइन। यो चाहिँ लगभग बलौटेबाट हामी चाहिँ 3 घन्टा समथिङमा आइपुग्यौँ। यो ठाउँमा खाना खाइयो। यहाँ देख्न सक्नुहुन्छ होइन, यो घरमा चाहिँ हामीले खाना खायौँ। अनि जे होस् यहाँ कामहरू अझै चल्दै रहेछ यो मुन्धुम ट्रेलको। र हाम्रो सर म्याम मिसहरू चाहिँ सबैजना माथि धेरै माथि डाँडामा पुगिसक्नु भएको छ। म चाहिँ अब एकछिन मैले फोनहरू पनि यहीँ चार्ज गरेँ एकछिन, अनि त्यही भएर फेरि भ्लग बनाउन सुरु गरेँ होइन। जे होस् यहाँ चार्ज गर्ने ठाउँ रहेछ। अनि उहाँले जे होस् यो घरको दाइले चार्ज गरिदिनु भयो, एकदम खुसी लाग्यो होइन। अब चार्जै सकिएको थियो अघि, त्यही भएर भ्लगहरू पनि भएको थिएन। अब फेरि पनि भ्लग पनि निरन्तर हुनेछ, कतिसम्म चार्जले भ्याउँछ होइन। हस् ल अब म चाहिँ यहाँ पानी भरेर अब यहाँबाट लगभग 2-3 घन्टा अगाडि मात्रै पानीहरू पाइन्छ अरे, त्यस कारणले म चाहिँ यहीँ पानी भरेर लान्छु। हामी चाहिँ अहिले लौरे भिर चढ्दैछौँ। अनि हाम्रो म्यामहरूलाई चाहिँ मैले यहाँ भेटाएँ, उहाँहरू यहाँ पुग्नु भएको रहेछ। अरू सर्भिसहरू चाहिँ धेरै नै अगाडि चढिसक्नु भएको जस्तो छ, यहाँ माथि पुग्नुभएछ उहाँहरू। जे होस् यता चाहिँ खासै ट्रेल बनिसकेको छैन रहेछ, तलतिर बन्ने क्रममा रहेछ। ठाउँ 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 बन्दै नै छ, बन्ने क्रम जारी नै छ। फाइनल्ली अब लौरे भिरको चाहिँ माथि पहाड चढ्न हामी सफल भइसकेको छौँ। र मैले हाम्रो अगाडि हिँड्नुहुने सञ्जीव सर र आशिष सरलाई पनि भेटाइसकेँ मैले, र अरू म्यामिसहरूलाई चाहिँ पछाडि नै छोडेर आएँ। के गर्नु
यो रेलगाडी हो,
ल भन्नुहोस् त के रे।
यो रेलगाडी हो, चढ्ने चढिसक्नु भयो, छुट्ने छुटिसक्नु भयो।
फाइनली रियल
तपाईँको त्यो कपडै झुन्डाएर आउनुभयो जस्तो लाग्यो कि
होइन, यो भिर अप्ठ्यारो छ भन्ने सुनेको थिएँ नि त अनि, तर अब सुकी पनि सक्यो, लगभग
लास्टै अप्ठ्यारो।
छैन यो ओह्रालो ओह्रालो।
सुकी पनि सक्यो। ल ल आउनुहोस् है आउनुहोस् है, ओह्रालै ओह्रालो छ।
बल गर्नुहोस् है, बल गर्नुहोस्, यति हो।
देख्नुभयो
एकदमै रमाइलो देखिराखेको छ, तर कस्तो बादल लाग्दो रहेछ, नलाग्यो भने झन् कति आनन्दको थियो होला, कतिवटा पहाड देखिन्थ्यो होला यहाँबाट। आशिष सर कति हाइट छ भनिदिनु त?
अहिले 3300 भन्ने।
हजुर 3300 आइसक्यो।
हजुर, लगभग 3300 नै होइन, 3220।
ल 3220को हाइट रहेछ यो,
अझै हामी हजार मिटर माथि चढ्न बाँकी नै छ, त्यही भएर हिम्मत गरौँ।
अझै 1000 मिटर माथि साल्पा सिलिचुङ पुगिन्छ नि होला पक्कै पनि। अब
आज पुग्नु नै पर्छ नि, पुगिन्छ भन्ने कुरै छैन नि।
आज साल्पा पोखरी पुग्यो भने भोलि सिलिचुङ चढिने भयो।
ल ल ल, हिँडौँ हिँडौँ।
ल अब फेरि पनि हामी अगाडि बढेको बढेको गर्छौँ, हामी बस्ने त चान्सै हुँदैन, किनभने हामीले पुग्नुपर्ने छ होइन। समय छोटो छ, समय छोटो छ, जिन्दगी खोटो छ।
ए हामी बसिसक्यो।
लामो सङ्घर्षपछि लगभग झन्डै झन्डै 2 घन्टा बित्यो, 2 घन्टा ठ्याक्कै चाहिँ होइन, 2 घन्टा थोरैले पुगेन, लगभग 2 घन्टाको सङ्घर्षपछि सायद अब चाहिँ लौरे भिर हामीले पार गऱ्यौँ जस्तो लाग्यो। यता सञ्जीव सर बसि नै रहनु भएको छ, अनि यता हाम्रो आशिष सर बसि नै रहनु भएको छ। उहाँ त सुति नै सक्नुभयो, अगाडि पछाडि झोलै झोला। अब उहाँले पनि अरू हाम्रो पछाडि आउनु भने सर मिसहरूलाई हेल्प गर्नुभएको हो। हामी यताबाट आयौँ। जे होस् धेरै नै उकालो रहेछ सोचे भन्दा, लगभग सरासरी हिँडेको भने लगभग 1.5 घन्टाको चाहिँ उकालै मात्रै हिँड्नु पर्दो रहेछ। अहिलेको क्रममा चाहिँ यो रावधाप भन्ने ठाउँमा आइसकियो। यो रावधापमा चाहिँ धेरैवटा गोठहरू रहेछ, सायद यो सिजनेबल गोठहरू हो क्या र। एक सिजनमा यहाँनिर सायद विभिन्न भेडा च्याङ्रा के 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 होइन यहाँ पाल्नुहुन्छ जस्तो लाग्यो। अनि एकदमै धेरैवटै गोठहरू छ यहाँ। साइनबोर्ड चाहिँ हामीले यहाँ देख्न सकिन्छ होइन, यहाँ माथि। त्यहाँबाट अब मुन्धुम ट्रेल ओह्रालो रहेछ। यता चाहिँ ट्रेल चाहिँ बनिसकेको छैन रहेछ मजाले, अब व्यवस्थित तरिकाले जुन हाम्रो आज अघि पनि केही केही हदसम्म मात्रै देखियो होइन, तर हिजो अस्ति हिँडेदेखि हिजोसम्म चाहिँ हामीले एकदम व्यवस्थित ट्रेलमै हिँडियो। एकदमै रमाइलो महसुस भइरहेछ अझै पनि होइन। हिजो झनै रमाइलो भएको थियो, झन् ट्रेल बनेको भए त झन् बबाल हुन्छ जस्तो लाग्छ मलाई। माथि डाँडामा देख्न सक्नुहुन्छ उहाँ 5जना सर्भिस म्यामहरू चाहिँ उहाँ आइसक्नु भएको छ। जे होस् आज हामी सबैजना नै कडै हिँडिरहेको छौँ। अनि हाम्रो दुईजना सरहरू अगाडि हिँड्दै हुनुहुन्छ, म यता छु होइन। अब चाहिँ ओह्रालै ओह्रालै जानुपर्ने रहेछ, फेरि घरि उकालो घरि ओह्रालो होइन। तर यो जति हामी अहिले ओह्रालो हिँडिरहेछौँ त्यसको डबल हामी उकालो हिँड्नुपर्छ पक्कै पनि, किनभने हामी हाइटमा जाँदै हिँडेको खासमा चाहिँ अब त्यस कारणले के गर्नु घरिघरि हिँड्नै पर्दो रहेछ बाटोको कारणले ओह्रालो पनि। हामीले त्यो घोप्टे भन्ने ठाउँबाट यता कटे पछाडि चाहिँ केही केही मात्रामा मात्रै ट्रेल भेटाइयो, नत्र भने चाहिँ बाटो एकदमै नबनेको अवस्था रहेछ, ट्रेल नबनेको अवस्था रहेछ। एकदमै दुःख भयो है। तर मनमा त्यस्तो पीडा चाहिँ छैन, तर पनि जे होस् अलिकति व्यवस्थापकज्यूहरूले चाहिँ के गरिदिनु पर्ने भयो भने यहाँनिर कुनै ठाउँ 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 ठाउँमा चाहिँ के भन्छ पम्पलेट होइन के भन्छ
साइनबोर्ड जस्तो।
साइनबोर्डहरू राखिदिनु भयो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्थ्यो भन्ने मेरो आफ्नो धारणा होइन। 2-3 मिनट बिसाइयो अनि फेरि अब हामी अगाडि बढ्यौँ। फेरि पानी पर्ला पर्ला जस्तो भइरहेको छ, नपरे पनि हुने, नपर्नुहोस् है प्लिज भगवान् भन्न चाहन्छु होइन। किनभने हामीले न प्लास्टिक ल्याएछौँ न केही ओढ्ने ल्याएछौँ, बिजोग बनाउँछ हिजो जस्तै फेरि हिजो कपडा लाउनेसम्म नभएर बेलुका यस्तो गाह्रो पऱ्यो कि त्यस्तो अवस्था आज नआओस् भन्न चाहन्छु। हामी तल निकासमा पनि एकछिन बस्यौँ, खाजा खायौँ र त्यहाँबाट पनि हामी लगभग 1 घन्टा समथिङ उकालो चढिसक्यौँ उता के अरे साल्पा पोखरीतर्फ। र हामीले चाहिँ एकदम गलियो होइन, अनि गलेर एउटा ठट्टा गर्ने भनेर हामी सरहरू यहाँ एकजना हुनुहुन्छ आशिष सर, एकजना यहाँ सञ्जीव सर हुनुहुन्छ, हामी यो सल्लाह गरेर यहाँ चाहिँ एउटा सन्देश हामीले सर्भिस म्यामहरूलाई छोडेको छौँ। थोरै तपाईँलाई पढेर सुनाउँदाखेरि चाहिँ यहाँ के लेखिएको छ भने, सरिल सर मिस म्याम तपाईँहरूलाई गाह्रो भइरहेको होला है, 4:50सम्म त बाटो ओह्रालो थियो, अहिले चाहिँ कस्तो छ होला भनेर हामीले एउटा सन्देश लेखेको छौँ। उहाँहरूले पाउनुहुन्छ पाउनुहुन्न, तर यो चाहिँ जस्ट हामी पनि गलेर अलिअलि ठट्टा मात्रै गरेको हो, रिसाउनुहुन्छ नरिसाउनु होला प्लिज, मैले कानै समा। हेर्नुहोस् हामीलाई पानीले यस्तो बिजोग बनाइरहेको छ कि तिर्खा लागेर हेर्नुहोस् त यहाँ थोपा थोपा मिलाएर समुद्र बनाउनु खोज्दै हुनुहुन्छ हाम्रो आशिष सरले चाहिँ।
पानीका थोपा।
खोइ कति झार्नुभयो?
हजुर पानी भेट्टाउनु भयो? ओहो
यहाँ बिजोगै बनाए हेर्नुहोस् है साथीहरू। यत्र हामी 1.5 घन्टा समथिङ हिँडिसक्यौँ त्यहाँ निकासबाट। पानी एक ठाउँ पनि भेटाएन, हामीले ल्याएको थोरै थियो, त्यो अघि तलै सकायौँ, उकालै उकालो रहेछ बाटो पनि ठिक ठिकै छ, उकालो तेर्सो उकालो तेर्सो भन्नुभएको थियो, तर उकालो रहेछ बाटो चाहिँ गाह्रो बनायो हजुर, गाह्रो बनायो, तिर्खा लागेर यस्तो हैरान भएको छैन। अब कहाँ पुगेपछि खानु पाउने हो। तिर्खाले मर्ने बेलामा फाइनल्ली होइन थोरै बाटोभन्दा 10-15 मिटर तलतिर चाहिँ पानी भेटिएको छ फाइनल्ली, यहाँ देख्न सक्नुहुन्छ है, धारै झरिरहेछ होइन ऊ यहाँनिर है।
त्यो भनिदिनु न कुन कुनको बिचमा भनेर।
हजुर
साल्पा पुग्नुभन्दा अगाडि पनि पानी पाउँदो रहेछ।
साल्पा पोखरी पुग्नुभन्दा अगाडि निकासबाट चाहिँ लगभग 1.5 घन्टा हामी हिँडिसकेका छौँ। त्यो 1.5 घन्टा बितिसक्दाखेरि एक थोपा पानी नभेटाएको होइन। अघि हजुरहरूले बिजोग देखिहाल्नुभयो हाम्रो।
त्यत्रो चाहिँ नि पानी चाहिँ नि खोजी खोजी खानु खोजी होइन, बाटो चाहिँ माथि छ, यता मुनि रहेछ पानी। यो चाहिँ साल्पा हिँड्दाखेरि जस्तै उकालो बाटो कटिसकेपछि तेर्सो बाटो आउँछ। तेर्सो बाटोको पनि 15-20 मिनट अगाडि हिँडिसके पछाडि चाहिँ तलतिर हेर्दाखेरि पानी यसरी बगिरहेको देख्न पाइँदो रहेछ अनि खुसी हुन्छ। अब चाहिँ हामी पानी खान्छौँ यहाँनिर होइन, अनि बोतलमा भरेर पनि लान्छौँ। त्यसपछि चाहिँ फेरि निरन्तरता हामी अगाडि बढ्छौँ। थोरै अब इनर्जी पनि आउँछ पानी खाइसकेपछि। पानी भनेको त्यस्तो चिज हो है। ल हिजो चाहिँ हामी बेलुका 6:30 होइन 6:40तिर आइपुगेका थियौँ कुलुपङ्खा भन्ने ठाउँमा। हामी त्यहीँनिर बास बस्यौँ होइन। यतापट्टि चाहिँ हाम्रो पोखरी रहेछ, साल्पा पोखरी। र अब हामी यताबाट चाहिँ उता माथि सिलिचुङ भन्ने ठाउँमा सिलिचुङ डाँडामा चढ्न आँटेको छौँ। अनि यता म्याम नजाने भन्ने हुनुहुन्छ, यता सर जाने भन्ने हुनुहुन्छ, यता मिस पनि जाने जाने कुरा गर्दै हुनुहुन्छ, यता सर पनि जाने नै हुनुहुन्छ र म पनि जाने नै भएँ होइन। जे हुन्छ जे पर्छ त्यही तर्छ। अब 2.1 किलोमिटर त रहेछ, तर उकालो पर्छ अरे। अब यत्रो आइयो, अब यति त किन नचढ्ने होइन। हामी चाहिँ सिलिचुङ चढ्दैछौँ, सिलिछो भन्दो रहेछ खासमा चाहिँ। चढ्दैछौँ माथि चुचुराहरू अझै माथि, धेरै नै माथि होला। अब लगभग 2.1 किलोमिटर भनेपछि लगभग अझै 1 किलोमिटर त जानै पर्छ उकालो। बाटो चाहिँ यहाँसम्म मात्रै बनाएर छ यहाँ हेर्नुहोस्। अनि हामी म्याम पनि नजाने भन्नुभएको थियो, तर आउँदैछौँ हामी, अगाडि बढी नै रहेछौँ, अगाडि बढी नै रहेछौँ। हुस्से लागिरहेको छ अहिलेको पनि, एकछिनमा हुस्से लाग्ने एकछिनमा हराउने प्रक्रिया चलि नै रहेको छ। अनि सर मिसहरू म्यामहरू आउँदै हुनुहुन्छ धमाधमी। It's my country Nepal! Yeah! अब हेर्नुहोस् हामी पुग्ने आँट्यो हाम्रो। ल आउनु आउनु। तलबाट हेर्दाखेरि यहीँ नजिक जस्तो देखिन्थ्यो है, तर होइन रहेछ, धेरै नै हामी अगाडि उकालो चढिसक्यौँ, अझै पनि पुग्न बाँकी छ। यही हो कि कुन हो, कतापट्टि हाम्रो सन्जय सर सबैभन्दा अगाडि माथि पुगिसक्नुभयो, हामी पनि यहाँ पछ्याइरहेको छौँ। ल यहाँ चाहिँ हेर्नुहोस् हिउँ पनि खसेको रहेछ, यता पारिपट्टि सेतै देख्न सक्नुहुन्छ है। फेरि बादल फेरि लाग्न थालिहाल्यो, एकैछिनमा लाग्छ एकैछिनमा हराउँछ, डेन्जर छ डेन्जर। ए हामी यसरी बस्दै बिसाउँदै अगाडि बढ्दैछौँ। जे होस् गाह्रो पनि भइरहेछ तर रमाइलो पनि भइरहेछ, दुइटै भइरहेछ। यहाँ ढलिसक्नुभयो। फाइनल्ली हामी लगभग 2 घन्टामा आयौँ होला उकालो, सबैजना हामी आइसक्यौँ। कला म्यामलाई धेरै धेरै धन्यवाद, तपाईँले ब्याकअप ल्याउनु भयो, यहाँ काम दियो है। हामी सँगै 8जना आएको थियौँ यो ट्रिपमा चाहिँ। हाम्रो 3जना कला म्याम, रबिन सर र दीक्षा मिस चाहिँ उहाँहरू अलिक धेरै नै गल्नु भएर उहाँहरू चाहिँ यहाँ आउनु भएन। यस हामी सबैले मिस गरिरहेछौँ होइन। यस विषयमा अन्जु म्यामलाई केही कुरा भनिदिन म आग्रह गर्न चाहन्छु।
साल्पा सिलिचुङको डाँडाबाट सम्पूर्ण नेपालीहरूलाई मेरो नमस्कार। विशेष गरी त हामी घरबाट चाहिँ हामी 8जनाको टिम हिँडेको थियौँ। 8जनाको टिममध्ये हामी यहाँ चाहिँ 5जना चाहिँ साल्पा सिलिचुङ डाँडामा चढ्न सफल भएको छौँ। यसमा चाहिँ हाम्रो कला म्याम, रबिन सर अनि दीक्षा मिस छुट्नु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै मिस गरेछौँ हामीले। अब उहाँहरूको पनि हाम्रो के के थियो उहाँहरूको कुराहरू हामीले सबै बोकेर यहाँबाट लगिदिनेछौँ उहाँहरूलाई। अनि अब त्यही त हो, हाम्रो सबै अब गौरव गर्ने ठाउँ भनेको हाम्रो नेपाल भनेको यही डाँडा काँडाले गर्दा हो। हामी अहिले चाहिँ हामी सिलिचुङको डाँडाबाट छौँ। यहीँबाट सम्पूर्णलाई नमस्कार फेरि पनि र बाई बाई।
हजुरहरूलाई के भन्नु छ
We missed you है a lot.
Ashish sir?
सँगै आउने मन त थियो, ल ठिकै छ, त्यही पनि जहाँसम्मको यात्रा भयो त्यहाँसम्म धेरै रमाइलो भयो।
हाम्रो यात्रा सफल भएकोमा धेरै खुसी छौँ।
हो, त्यसो भने फेरि पनि we did it, we did it। हस्, अब चाहिँ हामी
पेटमा चाहिँ अब यही तल झरेर
अब झर्नु चाहिँ गाह्रो छ, तर पनि एकदम रमाइलो चाहिँ लागिरहेको छ होइन।
हामी झर्न चाहिँ ल अब चार पाउ टेकेर झर्छौँ हामी, जुत्ता सुत्ता सब खोलेर है। हामी हातले पनि हिँड्छौँ, अघि त खुट्टाले हिँडेर आयौँ यहाँसम्म चाहिँ, अब झर्दा चाहिँ हामी हातले पक्कै हिँड्छौँ भने त के सर?
हो एकदम। हामीले चाहिँ यहाँ साल्पा पोखरीमा पूजा पनि गरिसक्यौँ। तपाईँहरूले साल्पा पोखरी देख्न सक्नुहुन्छ है, एकदमै ठुलो छ होइन। झन् यहाँ अब बर्खायाममा झन् ठुलो हुन्छ होला यहाँ, सायद पानी जमिएर होइन। अहिले अलिक घटेको रहेछ घट्न चाहिँ। अनि हामीले ती तीन फन्का यहाँबाट राउन्ड लगाइसक्यौँ होइन। अनि यता हाम्रो छुट्नु भएको सरहरू यता हुनुहुन्छ। हेलो सर, तपाईँहरू आनन्द सुत्नुभयो नि त?
एकदम सर, आनन्दले। हिजोको रात त एकदम स्वर्गमै बास भयो हाम्रो, स्पेसली तपाईँहरूले छोड्नु भएपछि।
ल हुन्छ, अब रिसाउनु भयो भने मनमा कुनै पनि कुरा नराख्नु होला है।
होइन होइन सर, त्यस्तो केही छैन सर।
यही साल्पा पोखरीमा पखालेर जाउँ हामी होइन।
हामीले अघि सुरुमा बिहान आउनु बित्तिकै पखालिसकेको सर।
हो हस्, ल ल, हामीलाई ठिक छ नि होइन?
हजुर हजुर।
एकदम ठिक।
हामीलाई ठिक छ नि होइन मिस? सर हामीलाई ठिक छ नि? ल ठिक छ। अनि हाम्रो यता म्याम मिसहरू हुनुहुन्छ, हजुरहरूलाई पनि ठिक छ नि होइन?
ठिक छ। बाटोमा चाहिँ धेरै गाह्रो भएको थियो, तर यहाँ आएपछि चाहिँ एकदम खुसी लाग्यो, एकदमै एकदम राम्रो छ।
एकदम ठिक छ सर यो,
हुन्छ ल, तपाईँले जोस् ब्याकअप ल्याउनु भएको रहेछ, काम दिइरहेको छ अहिलेसम्म अलिअलि अलिअलि गर्दै। मिसलाई पनि ठिक छ नि होइन?
एकदम यहाँसम्म एकदम ठिक छ सर।
ल ठिक छ। अनि म्याम?
यो हाम्रो एकदम ऐतिहासिक स्थल भनेर पहिले हाम्रो पुर्खाहरूले हामीलाई अलिअलि पुर्खाहरूदेखि अब दोस्रो तेस्रो कति पुस्ता हो बाबुआमा बाजेहरूसम्ममा यसो सुनेको मात्रै, अहिले हामी लाइभमा आइपुगेछौँ।
हजुर
अनि यहाँ आइसकेपछि चाहिँ सबै हाम्रो रोग कष्ट सबै हरहर भएर हटाएर जान्छ भन्ने विश्वास छ। हामी पनि त्यही विश्वासका साथ आत्मबल बढाएर अब घरसम्म पुग्नेछौँ सर। अब
हस्, धन्यवाद। जे होस् हाम्रो यात्रा अब सफल भयो भन्न मिल्यो भने त हाम्रो यात्रा सफल भएको छ।
हजुर सर।
सिलिचुङमा पनि हामी चढिसक्यौँ होइन। एकदमै रमाइलो भयो, हामी सबैको यात्रा सफल भएको छ भन्दै अब हामी चाहिँ उता होटेलतिर जुन हिजो बसेको थियौँ त्यहाँ गएर अब के के खान्छौँ होइन। अनि खाइसके पछाडि हामी चाहिँ फेरि हाम्रो घरतर्फ फर्किनेछौँ। अब बिच बिचमा फेरि पनि अब ब्याट्रीहरू चार्ज गर्न पाइएछ भने भिडियोहरूमा हामी भेट्ने नै छौँ। यदि चार्ज गर्न पाइएन भने हामी यो भिडियोलाई यति नै गर्नेवालामा छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै मनैदेखि नै धन्यवाद व्यक्त गर्दै हामी फेरि फेरि कुनै नयाँ भिडियोहरूमा भेट्ने बाचाका साथ आजलाई भने बाई बाई, नमस्कार।